माया गरौँ विकृति भागिजाऊ, संस्कृतिलाई माया गरौँ विकृति भागिजाऊ, हजुरहरू सबैलाई बाडुली लागिजाऊ। नमस्कार, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्र्याउँछु। म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल। दर्शकवृन्द, सधैँ आज पनि हामी यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। बाडुली, हजुर यहाँको बाडुली, मेरो बाडुली, हामी सबैको साझा बाडुलीमा निकै मिठा मिठा कुरा गर्नको लागि आज हामी आइसकेका छौँ। आजको बसाइमा हामीले निकै लोकप्रिय गायक, हजुर यहाँहरूको मन मुटुमा बस्न सफल हाम्रो सुदूरपश्चिमको हिरो हुनुहुन्छ, सुदूरपश्चिमको गायक, निकै नै मिठो आवाजको धनी हुनुहुन्छ। सुदूरपश्चिम दार्चुला शैल्य शिखर नगरपालिका 7 खोल्सी उहाँको घर हो, मनोज सिंह धामी। हजुर उहाँका धेरै गीत यहाँले सुनिसक्नु भएको छ। आज उहाँले प्रत्यक्ष गाएर यहाँहरूलाई सुनाउनुहुनेछ। उहाँका जीवन भोगाइका कुरा, जीवन सङ्घर्षका कुरा, आज गीत सङ्गीत भित्रका कुराकानी हामी उहाँसँग गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ।
नमस्कार। यो टिभी टुडेको अत्यन्तै लोकप्रिय कार्यक्रम बाडुली हेरेर बसिरहनुभएका समस्त आदरणीय भगवान रूपी आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैलाई मेरो हार्दिक नमस्कार छ। टिभी टुडे परिवारलाई पनि यो अवसर प्रदान गर्नुभएकोमा आभार प्रकट गर्न चाहन्छु।
झिक्कै जाडी छ त क्या?
जाडी झिक्क छ आजभोल।
आजभोल झिक्कै जाडी छ।
यो पुस माघको महिना, यो समय मौसम नै जाडो हुने मौसम, झिक्क छ जाडी।
यही जाडीका मौसममै तमसँग अब ताता कुरा गरिदिउँ निकै।
एकदम
तमलाई गीत गाएर हाम्रा दर्शक आमा बुवा दाजुभाइ दिदीबहिनी हेरेर बसेका छन्, उनलाई सबैलाई गीतका माध्यमबाट तताउनु पर्यो।
एकदम म तत्पर छु त अहिले।
यहाँले त थुप्रै गीत गाइसक्नु भएको छ, विभिन्न मेला महोत्सवमा पनि त्यत्तिकै व्यस्त हुनुहुन्छ होइन?
हजुर,
दर्शक श्रोता पनि आफ्नै हुन्छन् नि, आफ्नै खालका हुन्छन् गीत, कुनै कस्ता खालका गीत सुन्ने हुन्छन्, कुनैले कस्तो खालको, गायकै पछिका दर्शक श्रोता फरक हुन्छन् के?
फरक हुन्छन्, त्यो स्वाभाविकै हो।
हजुर, यहाँलाई कस्ता खालका गीतहरू बढी गाउन अफर आउँछ, उहाँहरूको रोजाइ कस्ता खालका बढी यहाँले पाउनुभयो?
पछिल्लो समयमा अब मेला महोत्सव त्यो कोभिडले गर्दाखेरि अलि हामी बढी प्रभावित क्षेत्रमै पर्छौँ होइन। र पनि अब जति बेलासम्म मेला महोत्सवहरू चलेका थिए त्यति बेलासम्म चाहिँ म पनि अलि व्यस्त नै भइयो, व्यस्त नै भएँ।
हजुर
अब धेरै दर्शकहरू त नाच्ने खालकै हुन्छन्, अब भनौँ न रमाइलो गर्ने नै बढी हुन्छन्। तर कतिपय ठाउँमा त्यस्ता गाउँ बस्तीहरूमा कार्यक्रमहरूमा कुना कन्दराहरूमा पनि गइयो, त्यस्ता ठाउँमा चाहिँ गीत सुन्ने खालका होइन, नाच्ने भन्दा पनि सुन्ने आनन्द लिने खालका दर्शकहरू पनि हुन्छन्। त्यही समयअनुसार जहाँ कस्तो माहौल छ, कुन ठाउँमा कस्तो माहौल छ, त्यही अनुसारका गीतहरू गाउने गरिन्छ। त्यसमा पनि अब आफ्नो त्यस्ता परिवेशका गीतहरू पनि छन्। अब सिरियस गीत सुन्नेलाई सिरियस, अब रमाइलो सुन्नेलाई रमाइलो, हरेक परिवेशका गीतहरू भएर चाहिँ अब त्यस्तो अप्ठ्यारो छैन, दर्शकहरूलाई खुसी, मजाले खुसी पार्न सकिन्छ।
हजुर, हाम्रा आदरणीय दर्शकहरू, अझ भनौँ आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ। गायक गायिकालाई बोलाएपछि त सिधै गीत गाउन लगाउनु नि, किन कुराकानी गर्नु भन्ने पनि कतिको सल्लाह सुझाव आउँछ क्या। उहाँहरूलाई गीतै सुन्न बढी आनन्द लाग्छ। त्यसैले अब फेरि देउडा सुनाउनु पर्ने भयो यहाँले।
म मजाले देउडा सुनाउँछु, त्यो पनि परदेशीहरूको र घरदेशीहरूको कहानी, परदेशको र घरदेशको कहानी।
हजुर
यो गीत मैले सुदूरपश्चिमका केही ठाउँहरूमा गाउँदाखेरि धेरै आमाहरू रुनु पनि भएको छ। यो गीत चाहिँ मैले त्यो प्रस्तुत गर्दा गर्दै धेरै ठाउँमा रुनुभयो आमाहरू चाहिँ, त्यो भूमिका बाँध्दै जाँदा गीत गाउँदै गर्दा।
हजुर हो हो हजुर,
मैले एउटा गीत केही समय अगाडि गाएको थिएँ, म त परदेशी भन्ने, यही गीत थोरै सुनाउने अनुमति चाहन्छु।
अवश्य अवश्य।
बुढेसकाल मेरी जू डोको बोकी भिरमा, दुखी छोरो परदेश जिउ झुराउँदै पिरमा, खाडी मुलुक मेरी जू लाग्ने चर्को घाम, 16-17 घन्टासम्म गद्दु पड्या काम हे परदेशी, म त परदेशी, म त परदेशी, सम्झनामा इजा बाबा जन्म्या भूमि गाउँ बेसी, म त परदेशी, म त परदेशी।
हजुर, त्यो गाउँठाउँमा यहाँले जब गाउँदै गर्दाखेरि ती आमाहरूलाई आफ्नो परदेशमा रहेको छोरा पक्कै पनि उहाँलाई यस्तै दुःख छ होला भन्ने फिल भएर उहाँको मुटु नै छुने गरेर यहाँले गाउनुभयो।
हजुर।
यहाँका शब्द नै त्यस्तै छन् होइन।
मै
फेरि यो वास्तविक जीवन जुन हाम्रा धेरै दाजुभाइ दिदीबहिनी परदेशमा जानुभएको छ, यहाँले भने जस्तै खाडीमा त्यो चर्को घाममा काम गर्न बाध्य हुनुहुन्छ।
एकदमै।
हुन त नेपालमा धेरै सम्भावना नभएको होइन, हाम्रो देशमा सम्भावना धेरै छ, तर पनि काम अनुसारको दाम नपाइएको हो कि, आफ्नो सिप अनुसारको काम नपाइएको हो कि, त्यो नभएरै सायद परदेशिनु परेको होला होइन। धेरै नै यहाँका गीत चर्चित गीत छन्, त्यसमध्येमा यो हाम्रो यो लिपुलेक, हाम्रै हो लिपुलेक निकै नै चर्चामा आयो नि।
हाम्रै हो लिपुलेक, हाम्रै
फेरि सही समयमा फेरि हाम्रो यो अधिकारको कुरा पनि हो, हाम्रो भूमि होइन, यो सम्बन्धी हजुर यसको बारेमा अलिकति बताउनुहोस् अनि फेरि गीत, त्यही गीत हाम्रा दर्शकहरूलाई अलि लामै सुनाइदिनु होला।
मिचिएको हाम्रो भूमि। पहिलो कुरा त हाम्रो भूमि मिचिएको भूमिको बारेमा म पहिल्यैदेखि चिन्तन गर्थेँ। मैले जुन सुरुमा तपाईँलाई कुर्सीमै छन् भन्ने गीत सुनाएँ, त्यो गीतमा पनि मैले चाहिँ मैले भूमिका कुराहरू, मिचिएका भूमिका कुराहरू पहिला पनि समेटेको थिएँ।
हजुर
पछिल्लो समयमा जुन भारतले चाहिँ यो नेपाल भारतको यो सीमा विवाद, विशेष गरी लिपुलेक लिम्पियाधुरा यो कालापानीका कुराहरू यो चरम रूपमा चाहिँ सीमा विवादहरू बल्झिँदै गयो। यसलाई चाहिँ कूटनीतिक तौरबाट यो सीमा समस्यालाई हल गर्नपर्छ र हरेक नेपाली नागरिकलाई म एउटा यो देशको कलाकार, यो देशको नागरिक भएको हैसियतले, एउटा कलाकारको नाताले त्यही भूमि फेरि दार्चुला जिल्लामै जन्मिएको भएको हुनाले पनि बढी मलाई छोएको होला सायद होइन।
हजुर
मैले चाहिँ हरेक नेपाली नागरिकलाई सजग गराउनको लागि र भारतीय विस्तारवादलाई खबरदारी गराउनको लागि यो गीत गाएको थिएँ। केही समय बिचमा फेरि भारतीय मिडियाहरूमा पनि यो गीत बज्यो, पत्र पत्रिकाहरूमा पनि मेरो फोटै राखेर चाहिँ उहाँले केही अब कमेन्टमा केही गालीहरू पनि गर्नुभएको थियो। त्यो स्वाभाविक रूपमा लिएँ मैले चाहिँ, किनभने हामीमा जति राष्ट्रियता छ, हाम्रो देशको जति माया छ, हामीले चाहिँ मैले गर्व गर्छु त्यसमा चाहिँ। मैले गर्वका साथ चाहिँ लिपुलेक हाम्रै हो, कालापानी हाम्रै हो, नालापानी टनकपुर अल्मोडासम्म सुस्तासम्मका कुराहरू मैले जोडेर चाहिँ गीत मार्फत प्रस्तुत गरेको छु।
हजुर
र विकास निर्माण विशेष गरी दार्चुला जिल्लाको जुन लिपुलेक लिम्पियाधुरा यो त्यहाँ जानको लागि खुल्नुपर्छ दार्चुलाको टिङ्कर सडक खण्ड, एउटा विकास निर्माणका कुराहरू पनि गीतमा जोडेको छु।
हजुर,
मैले त्यही अनुसार यो गीतलाई प्रस्तुत गरेको छु।
यो गाएर सुनाइदिनु पर्ने भयो।
हुन्छ, म चाहिँ त्यही गाउँछु, हाम्रै हो लिपुलेकको एक टुक्का।
हजुर
खुल्नु पर्छ दार्चुलाको टिङ्कर सडक खण्ड, तोड्नै पर्छ दादागिरी भारतको घमण्ड, भारतको घमण्ड। सरकारले नै यसको लागि कदम चाल्नु पर्छ, आज हामीले केही नगरे भोलि कसले गर्छ। कालापानी हाम्रै हो लिपुलेक, हाम्रै हो कालापानी, हाम्रै हो टनकपुर, हाम्रै हो नालापानी, हाम्रै हो लिम्पिया, हाम्रै हो नालापानी, हाम्रै हो सुस्ता, हाम्रै हो कालापानी। हजुर, thank you.
हजुर, निकै नै मिठो, निकै नै सान्दर्भिक, प्रत्येक नेपालीले गाउनुपर्ने गीत होइन।
हजुर,
सदाबहार, यो जहिले गाउँदा पनि एक प्रकारको जोस।
यो गीतमा इनर्जी छ हरेक नेपालीलाई।
हजुर
अहिले हरेक मैले कार्यक्रमहरूमा गाउँदाखेरि त्यो दर्शकहरूमा पनि मैले देख्छु क्या राष्ट्रियताको भावना, देशप्रतिको माया, त्यो खालको इनर्जी आउँछ।
हो हजुर, कलाकार भनेको मनोरञ्जनको पात्र मात्रै पनि होइन नि त।
होइन होइन, बिल्कुल होइन।
एउटा कलाकारले देश निर्माणका कुरा, विकासका कुरा, हाम्रो संस्कृतिका कुरा, हरेक विषयवस्तुलाई लिएर आफ्ना शब्द मार्फत, आफ्नो आवाज मार्फत व्यक्त गर्ने हो भने परिवर्तन गर्न सजिलो छ नि।
हजुर, होइन, एउटा हामी मनोरञ्जन दिने मात्र कलाकारिता होइन। हजुरले भने जस्तै मैले थप सपोर्ट गरेँ त्यसमा।
हजुर
हामीले चाहिँ कलाकार समाजका ऐना हुन्। हामीले चाहिँ समाजलाई के दिने त? हामीले केही सन्देश दिनुपर्छ होइन। तपाईँको चाहिँ गीत सङ्गीत मार्फत माया प्रेमकै गीत गाए पनि, माया प्रेमकै गीत गाए पनि त्यस्तो चोखो माया, त्यस्तो पवित्र माया, त्यस्तो अपार माया होइन, त्यो नटुट्ने माया, नछुट्ने माया, त्यो प्रसङ्ग जोडेर हामीले गीत गर्न सक्छौँ।
हजुर हो
माया प्रेमभित्र पनि हामीले त्यो खालको सन्देश दिन सक्छौँ।
हजुर
हरेक हरेक गीतमा चाहिँ सन्देश हुन्छ।
त्यो आफूमा प्रस्तुत कसरी गर्ने, प्रस्तुतिमा भर पर्छ त्यसको चाहिँ।
हुन त सबै क्षेत्रमा विकृति छ होइन, सबै क्षेत्रमा छ।
एकदमै।
अब हाम्रो यो कार्यक्रम चाहिँ विशेष गरी देउडा गीत सङ्गीतसँग सम्बन्धित हुनाले देउडामा हाम्रो संस्कृतिमा जुन हामी डोटेली अझ भनौँ सुदूरपश्चिम कर्णालीको हाम्रो भाषा छ, त्यो भाषामा गाइने हाम्रा देउडा गीतहरू छन्, त्यसमा समयसँगै परिवर्तन हुनु राम्रो कुरा हो।
हजुर हजुर।
तर पनि कहीँ कतै यस्ता पनि छन्, आमा बुवासँग छोराछोरी बसेर सँगै हेर्न गाह्रो हुने, सुन्न अलि अप्ठ्यारो हुने, बोलीचालीमा, हजुर बोलीचालीमा बोलिने शब्दलाई नै गीतमा उतार्नुपर्छ भन्ने होइन नि त, होइन?
केही अश्लील शब्दहरू हो।
यो विषयलाई के भन्नुहुन्छ यहाँ एउटा?
मैले चाहिँ सबभन्दा ठुलो कुरा अनुशासन हो। हरेक क्षेत्रमा अनुशासन चाहिन्छ र मैले चाहिँ मेरो परिचय दिँदै गर्दा म चाहिँ गीत सङ्गीतमा कति गरेँ के गरेँ आफ्नो ठाउँमा छ, तर एउटा अनुशासित कलाकारको परिचय दिन सकौँ, मेरो धारणा यही हो। र जबसम्म हाम्रो संस्कृति रहन्छ, संस्कार रहन्छ, तबसम्म हाम्रो चाहिँ हरेक कुरा रहन्छ।
हजुर
विकास निर्माण पनि संस्कार संस्कृतिसित जोडिएको हुन्छ, हरेक कुरा संस्कार संस्कृतिसित जोडिएको कुराहरू हुन्छ।
अवश्य
त्यही भएको हुनाले जबसम्म हामी हाम्रो संस्कार भुल्दैनौँ, संस्कृति भुल्दैनौँ, तबसम्म चाहिँ हाम्रो चाहिँ हरेक कुरा भनौँ न मौलिकता, हरेक कुराहरूको जगेर्ना भइरहन्छ। हामीले चाहिँ परिवर्तन गर्ने हो, तर कतिसम्म परिवर्तन हुने भन्ने हो क्या। जस्तै तपाईँको हाम्रो हिजोको दिनमा इजा भन्ने ठाउँमा अहिले मम्मी भन्ने गरिन्छ होइन।
हो,
परिवर्तन त हुने, तर कतिसम्म हुने ती संस्कारलाई नभुल्ने क्या। भोलि इजा भन्ने शब्द के हो त भन्दाखेरि चाहिँ सन्तानले थाहा पाउन पर्यो होइन भन्न खोजेको यही हो।
भावी हाम्रा सन्ततिलाई थाहै नहुन सक्छ होइन?
अर्को कुरा कस्तो छ, तपाईँले उठाएको यो कुरा चाहिँ मैले चाहिँ एकदमै तपाईँले धेरै गहिरो कुरा उठाउनु भयो। भुल्ने होइन कि हाम्रो संस्कार संस्कृति भुलेपछि त सबै कुरा भुलियो त। भोलि हाम्रो जस्तै हिजोका सगुना, हाम्रो झोडो, सन्जवेली, धेरै कुराहरू छन् नि संस्कृतिसित जोडिएका कुराहरू।
हो हो हो,
अब भोलि चाहिँ सगुना गाउन पर्यो भने, कुनै बिहेमा सगुना गाउन पर्यो भने त्यहाँ सगुना गाउने जानेको कोही छैन। त्यहाँ भोलि यस्तो दिन आउन सक्छ, त्यो सगुना हामीले चाहिँ कुनै भनौँ न प्ले गरेर त्यहाँ चाहिँ काम गर्न पर्ने स्थिति आउन सक्छ।
कहिले हजुर
ती कुराहरू चाहिँ नबिर्सौँ, नभुलौँ। भावी पुस्तालाई पनि केही न केही हामीले चाहिँ छोड्न पर्छ। त्यसको लागि भावी पुस्तालाई पनि एक्टिभ गराउनको लागि हामीले चाहिँ आफ्नो संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि हामीले पनि र अब आउने पिँढीले पनि, राज्यले पनि, स्थानीय सरकारले पनि यसबारेमा अलिक चिन्तन गर्यो भने चाहिँ भोलिको पुस्तालाई पनि हामीले पुस्ता हस्तान्तरण गर्दाखेरि केही न केही कुराहरू छोडेर जान सक्छ।
हो हजुर। जनताका प्रिय गायक हुनुहुन्छ, लोकप्रिय हाम्रो मनोज धामी गायक हुनुहुन्छ होइन?
हजुर,
यहाँ आज त गीतै गाउन लाउने हो त, मलाई झिक्कै गीत गाउनु पर्यो, मैले सुरुमै भने हो।
एकदम बिहानको समय छ, जति गाउन लागे पनि फेरि राति
गाए गाए अझ अर्को देउडा गाउनु पर्यो, गाए। अब कुन गीत गाउने हो?
ठिक छ। अर्को देउडा गीत, माया प्रेममा पनि एउटा यस्तो अजम्बरी माया होइन, त्यही अनुसार मैले चाहिँ यो प्रेममय गीत यति बेला गाउने अनुमति चाहन्छु।
हजुर
यो गीत चाहिँ मैले सिर्जना गरेको गीत हो, शब्द सङ्गीत मेरो छ यसमा, आवाज पूर्णकला दिदी र आदरणीय दाई वैकुण्ठ महत दाईको गीत लैजा रुमाल बैना, मेरी सोराई लाग्ने बेला झल्को मेटै मैना, लैजा रुमाल बैना, एक टुक्का सुनाउने अनुमति चाहन्छु।
हजुर हजुर।
म त भैग्या माछा जसो सुवा भइगई ताला, सुवा भइगई ताला, एकै भावीले रच्यायो धन्य माया जाला, लैजा रुमाल बैना, मेरी सोराई लाग्ने बेला झल्को मेटै मैना, लैजा रुमाल बैना, हो लैजा रुमाल बैना, ए मेरी सोराई लाग्ने बेला झल्को मेटै मैना, लैजा रुमाल बैना, ए लैजा रुमाल बैना, ए मेरी सोराई लाग्ने बेला झल्को मेटै मैना, लैजा रुमाल बैना।
आहा, कति गहिरो शब्द छ होइन? मेरी सौराई लाग्ने बेला झल्को मेटे मैना, त्यही रुमाल हेरेर होइन?
झल्को मेटै मैना लैजा झल्को मेट्नु होला।
अवश्य पनि। हुन त सुदूरपश्चिमका धेरै गीतमा यस्तै भावहरू हुन्छन्, निकै गहिरो भाव हुन्छ।
हजुर।
अझ पहिलेका हाम्रा अग्रज दाजु दिदीहरूका गीतमा त एउटा सिम्बोलिक शब्दहरू प्रयोग गरेको हुन्थ्यो क्या, त्यो सुन्दाखेरि अझै पनि आनन्द आउँछ। अहिले चाहिँ फ्याट्टै जे भन्न खोजेको त्यही भनिन्छ अहिले होइन।
त्यही हुन्छ।
पहिले पहिलेका गीतहरू जुन पहिलाका हाम्रा देउडा सुन्दाखेरि
त्यहाँका हुड्क्यौली, त्यहाँका छलिया गीतहरू अहिले पनि हामी गाउँमा जाँदा बिहेहरूमा ती छलियाहरूले गाएका गीतहरू, त्यहाँ हुड्क्यौली गीतहरू भए, पुराना गीतहरू, ठाडी भाकाहरू, पुराना धेरै गीत मैले पनि धेरै सुन्ने गर्छु गीतहरू।
हजुर
म जति अब मलाई हुन त गायकको रूपमा म धेरै त श्रोता हो जस्तो लाग्छ कि आफूलाई चाहिँ, धेरै बढी गीत सुन्ने मान्छेमा म पर्छु जस्तो लाग्छ।
हजुर, गायक भइसकेपछि आफूले गाएको मात्रै होइन, अरूले गाएका गीतहरू पनि त्यत्तिकै सुन्नुपर्छ अरे कि।
एकदम हो।
त्यसैले त नयाँ नयाँ कुराहरू होइन, अब आफूले आफ्नो गायकीमा परिवर्तन ल्याउन सकिन्छ, अरूको त्यो अरूले गाउने अरू हो
आफू माझिनको लागि र आफूले त्यो ज्ञान लिनको लागि पनि।
त्यो गीतमा भएका मुर्की खिड्काहरू होइन कसरी लिने, त्यसलाई कसरी प्रवाह गर्ने, कसरी हामीले दर्शक श्रोताको मनसम्म पुर्याउने, त्यो कुरा पनि त टेक्निक पनि त हरेक तरिकाले लिन सकिन्छ होइन।
एकदम एकदम।
यहाँको साङ्गीतिक जीवनमा धेरै सङ्घर्ष गर्नु पर्यो होला होइन। दार्चुलाको एउटा ठिटो यहाँ काठमाडौँमा आएर मनोज धामी भएर यसरी यो सङ्गीतको यो निकै नै भिडभाड छ नि, यो बिचमा आफू हो, यो हजारौँको भिडमा म यहाँ छु भनेर देखाउनलाई अझ टिक्न त धेरै गाह्रो छ।
हजुर, एकदमै प्रतिस्पर्धा धेरै छ।
कस्तो रह्यो यहाँको सङ्घर्षको दिन?
पहिलो कुरा त दार्चुला जिल्ला काठमाडौँबाट भन्दा देश जाँदा विदेश, विदेशमा चाँडो पुगिन्छ, दार्चुला ढिला पुगिन्छ अहिले पनि। एउटा भौगोलिक हिसाबले धेरै टाढाको जिल्ला, त्यहाँबाट अब एउटा सामान्य गरिब परिवारमा जन्मेर तपाईँको सामान्य खर्च टिकट भाडासम्म लिएर काठमाडौँ आएर चाहिँ एउटा सङ्घर्ष गर्दै गर्दा र त्यो दोहोरी साँझहरूमा राति जागिर खोज्दै डुल्दै गर्दै गर्दाको समय सम्झ्यो भने त साँच्चीकै मैले एकदमै कडा मेहनत नै गरेँ जस्तो लाग्छ र एकदमै सङ्घर्ष गरेँ जस्तो लाग्छ। त्यति बेला चाहिँ सङ्घर्ष त अहिले पनि गरिरहेको छु, निरन्तरता छ नै, र पनि त्यति बेला अलिक गाह्रै थियो।
हजुर हजुर
दोहोरी साँझमा जागिर खोज्न गयो, घर कहाँ हो भाइको, दार्चुला हो सुदूर, ए देउडा गीत त भाइ यहाँ चल्दैन भने अब आफ्नो प्रस्तुति नै दोहोरी गाउने गाउँछु फेरि इच्छा छ, तर पत्याउँदैनन् कि दार्चुला भन्ने बित्तिकै तपाईँको ल भाइ यहाँ त जागिर छैन भन्ने।
हजुर
धेरै दुःख पाएँ मैले त्यो सुरुवातमा चाहिँ। पछि चाहिँ अब मैले चाहिँ अब भनौँ न जब दोहोरी साँझमा पनि अब जागिर पाइयो, त्यसपछि आफ्नो प्रस्तुतिहरू दिँदै आफ्नो कलाकारितामा निखार ल्याउँदै केही सङ्गीत अध्ययन गर्दै अगाडि बढ्दै गर्दा अहिले केही सहज चाहिँ भएको छ।
हजुर
गर्न धेरै छ अझै पनि बाँकी, धेरै कुराहरू गर्न बाँकी छ। 100मा 1% पनि काम गरे जस्तो लाग्दैन त्यो हेऱ्यो भने चाहिँ।
हजुर।
अब ठिकै छ, निरन्तर यात्रा निरन्तर जारी छ। एकदमै कडा मेहनतका साथ मैले सुरुवातमै भनिसकेँ, एउटा असल विद्यार्थीको परिचय दिन सकौँ, मेरो इच्छा त्यति मात्र हो।
यो गीतै गाएर अहिले त मेला महोत्सव छ, यो बेला यो वर्ष भएन होइन, तर यदि मेला महोत्सव हुँदैन थियो, स्टेज पाइँदैन थियो भने यो सङ्गीत क्षेत्रमा यो गीत गाएर बाँच्न सकिन्छ? कस्तो लाग्छ कलाकारको जिन्दगी यहाँलाई कस्तो लाग्छ? फेरि जति अहिले हामी वाहवाही गर्छौँ नि अहिलेको कलाकारलाई, अझ भनौँ चल्ने एउटा समय हुन्छ, कुनै पनि कलाकार चलिरहेको बेलामा उहाँको गीत एउटा हिट भयो भने सबै उसैको पछि लागिरहेको हुन्छ।
हजुर।
तर जब बिस्तारै हाम्रो बुढेसकाल लाग्दै जान्छ, हाम्रा धेरै अग्रज कलाकार दाजुभाइ दिदीबहिनीहरूको, दाजु दिदीहरूको होइन अवस्था हामीले देखेका छौँ, त्यहाँनिर चाहिँ यहाँलाई कस्तो अनुभव हुन्छ?
यो अब मेला महोत्सवको यो लहर पनि चलेको लगभग 4-5 वर्ष भयो, धेरै भएको छैन। पहिला सीमित महोत्सवहरू हुन्थे, सीमित मेला महोत्सवहरू हुन्थे। अहिले त एकचोटि त बिचमा फेसन जस्तो भयो, बिचमा कोभिडले गर्दा अलि अहिले कम भएको हो, तर राम्रो भयो। मेला महोत्सवको यो बढ्नु भनेको, मेला महोत्सव हुनु भनेको राम्रो एउटा संस्कृतिको जगेर्ना पनि हुने होइन, विकृति हुन भएन, नारा संस्कृतिको लाउने, तर त्यहाँ चाहिँ विकृतिमूलक प्रस्तुतिहरू हुन भएन, सभ्य र शिष्ट तरिकाले त्यही अनुसारको प्रस्तुति हुने राम्रो कुरा हो। र अर्को कुरा हाम्रो चाहिँ गीत सङ्गीतमा हिजो अडियोको पाला, अडियो को राम्रो व्यापार हुन्थ्यो, त्यही अनुसार कलाकारहरू बाँच्नु भएको थियो। पछि सिआरबिटी पिआरबिटीका कुराहरू आए, त्यो कुराले पनि राम्रै कलाकारहरू राम्रो गीतहरू राम्रो गीत सङ्गीतले राम्रै आम्दानी गरेको अवस्था। र पछिल्लो समयमा अब युट्युब छ होइन, अब मेला महोत्सवको पनि यो लहर, यसले पनि कलाकारलाई राम्रै गरेको छ। यो समयअनुसार परिवर्तन पनि हुँदो रहेछ र केही न केही कुराहरू जस्तै हामीले व्यवस्थित गर्न सक्यौँ, गीत सङ्गीतलाई साँच्चीकै व्यवस्थित गर्न सक्यौँ भने गीत सङ्गीतमा जति पैसा त अरू कुन क्षेत्रमा होला जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
अब तपाईँको यति एफएमहरू छन्, यति रेडियोहरू छन्, यति तपाईँको टेलिभिजनहरू छन्, सामान्य एउटा तपाईँको एउटा गीत बज्दाखेरि 1 रुपियाँ रोयल्टी पायो भने यति तपाईँको दोहोरी साँझहरू व्यवसायहरू छन्, होइन, कति ठाउँमा गीतहरू बजिरहेको हुन्छन्, सबै ठाउँबाट चाहिँ रोयल्टी कलेक्सन हुने हो, यातायातबाट त्यही अनुसार हुने हो भने त एउटा गीतले त तपाईँको करोड कमाउन त सामान्य कुरा हो क्या।
हजुर हजुर
राम्रो गीतले एउटा गीतले करोड कमाउनु सामान्य कुरा हो। तर यो व्यवस्थित छैन, राज्यको पनि चिन्तन छैन। गीत सङ्गीतमा साँच्चीकै राज्यले चाहिँ हामीलाई हेपेकै हो त भन्ने पनि मलाई महसुस हुने गर्छ।
हो
चुनावको बेला जनताहरू भेला गराउनको लागि चाहिँ कलाकारलाई चाहिँ ल है तपाईँले चाहिँ आइदिन पर्यो, गाइदिन पर्यो, अर्थात् तपाईँ देखिदिन पर्यो, होइन हामीलाई चाहिँ गाह्रो छ, अप्ठ्यारो छ हजुर, अब हामी चाहिँ धेरै अब कलाकार पार्टीमा नखुलौँ भन्दा पनि अब तपाईँको चाहिँ आस्था फरक भए पनि मान्छेले चाहिँ फरक ठाउँमा गएर पनि आफ्नो प्रस्तुति दिएको अवस्था हो। तर कलाकारलाई प्रयोग गर्ने होइन, प्रयोग मात्र होइन, कलाकार चाहिँ एउटा भनौँ न एउटा नेताले गरेको भाषणभन्दा कलाकारको एउटा गीत सङ्गीतले ठुलो प्रभाव पार्न सक्छ, हामीले देखेका छौँ। तर त्यही कलाकार चाहिँ भोलि चाहिँ आफ्नो वैँस हुँदा, उमेर हुँदा त गीत गाउँछ, मेला महोत्सव जान्छ, स्टेज जान्छ, भोलि चाहिँ अब अवस्था ढल्किँदै जान्छ, त्यही अनुसारका सिर्जनाहरू पनि अब कति नै सक्छ र बुढेसकाल लाग्यो भने दिमाग पनि बुढो हुँदै जान्छ।
हो
र भोलि चाहिँ अब सरकारले राज्यले सकेसम्म एउटा मापदण्ड तयार बनाएर अर्थात् केही न केही कुरा गरेर भोलि कलाकारलाई पेन्सन पट्टाको व्यवस्था गरिदिएको भए अब राम्रै हुन्थ्यो।
हजुर
तर अब राज्यको अवस्था त त्यस्तै त्यस्तै छ, तर सरकारले केही न केही गर्नुपर्छ भन्ने चाहिँ मैले चाहिँ भन्न चाहन्छु। सरकारले केही न केही चाहिँ गर्नुपर्छ कलाकारहरूलाई चाहिँ।
हजुर। फेरि फेरि हाम्रा दर्शकहरूको लागि कुन गीत राख्नुहुन्छ?
गीत त अब
हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँको हजुर
अन्तिममा अब गीतहरू नयाँ गीतहरू पनि छन् छन त, तर मैले चाहिँ एउटा पुरानो प्रेम
यो बाडुली कार्यक्रममा आएपछि मैले यो गाउँछु अथवा यो भन्छु, यहाँलाई लागेको कुरा के छ त्यो पनि हाम्रा दर्शक सामु, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनी देश विदेशबाट हेरिराख्नु भएको छ होइन, उहाँलाई यहाँको मनमा लागेको कुरा पनि भनिदिनुहोस्, फेरि हाम्रो बाडुलीप्रति सल्लाह सुझाव पनि के छ त्यो पनि भनिदिनुहोस् होइन, अनि फेरि एउटा मिठो गीत पनि सुनाइदिनुहोस्।
हजुर ठिक छ ठिक छ, पहिला म गीत सुनाउँछु त्यसपछि अरू कुरा गर्छु म।
हजुर हस्
ठिक छ, यो मलाई चाहिँ यो केही समय अगाडि आएको हुन त लोकदोहोरी गीत हो, मैले अब देउडा गीतहरू पनि गाएँ होइन, एउटा लोकदोहोरी पनि एउटा प्रेममय गीत,
हजुर
जनम जनम म उनकै साथमा, मरे पनि जुट्नेछन् दुई आत्मा, उनकै हुने हो म त जुनी जुनी, हाम्रो माया चोखो छ, उनको दिलमा म छु, मेरो दिलमा उनी, र प्रेममय गीत गाउने अनुमति चाहन्छु।
हजुर ल।
जनम जनम म उनकै साथमा, मरे पनि जुट्ने छन् दुई आत्मा, उनकै हुने हो म त जुनी जुनी, म त जुनी जुनी, हाम्रो माया चोखो छ, उनको दिलमा म छु, मेरो दिलमा उनी। यो लगभग 8-10 वर्ष जति भयो होला यो गीत, त्यति बेला चलेको गीत हो मेरो चाहिँ, मेरो आफ्नै हो, टिका पुन दिदी र मैले गाएको गीत हो यो गीत चाहिँ।
ए शब्द सङ्गीत यहाँको आफ्नै? ए हजुर हजुर, निकै मिठो गीत।
बाडुल्कीको बारेमा चाहिँ अब के भनौँ, मैले गीत सुनाइसकेँ। यो कार्यक्रम अत्यन्तै लोकप्रिय छ। मैले यो कार्यक्रमको बारेमा कमेन्टहरू पनि हेर्ने गर्छु। यो कार्यक्रमलाई मैले चाहिँ युट्युब मार्फत, अब हुन त अब व्यस्त भए पनि युट्युब मार्फत हेर्ने गर्छु। कार्यक्रम चाहिँ एकदमै राम्रो, एकदमै लोकप्रिय कार्यक्रम छ। अझै यो कार्यक्रमको लोकप्रियता बढ्दै जाओस्, मेरो तर्फबाट शुभकामना छ र टिभी टुडे परिवार प्रति म आभारी छु। यो अवसर पनि दिनुभयो होइन। टिभी टुडे हाम्रो भनौँ न पहिल्यैदेखि, म पहिला पनि यहाँ आएको छु धेरैचोटि टिभी टुडेमा। टिभी टुडेले हरेक कार्यक्रमहरू, हरेक कुराहरू चाहिँ एकदमै गतिशीलताका साथ अगाडि बढ्नु भएको छ। यसको प्रबन्ध निर्देशक आदरणीय दाजु जनकराज पन्त दाजुप्रति पनि म आभारी छु। हामी फेरि नजिकै दाइ र मेरो नगरपालिका पनि एउटै पर्छ।
हजुर
उहाँ एकदमै विकास प्रेमी पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र ठिकै छ। मेरो सुझाव सल्लाह त्यस्तो खासै अब भनौँ न पोजिटिभ नै छ, राम्रै भइरहेछ। त्यही भएर अब त्यति धेरै अब कमेन्ट गर्न पर्ने अवस्था केही छैन। आम दर्शक श्रोताहरूलाई जुन खालको माया हिजोको दिनमा दिनुभएको छ तपाईँहरूले, माया चाहिँ नघटाइदिनु होला, मेरा गीत सङ्गीतहरूलाई सुनिदिनु होला भन्न चाहन्छु। र मैले सकेसम्म समाजमा चाहिँ कुनै न कुनै सन्देश बोकेका गीतहरू पस्किने गर्छु। मेरो अब छिट्टै चाहिँ एउटा त्यस्तै भनौँ न हिजोको द्वन्द्वकाल 10 वर्षीय महान जनयुद्ध लाई स्मरण गराउँदै हिजो जुन सपना बोकेर चाहिँ आफ्नो प्राणको आहुति दिए, कति शहीद भए, कति बेपत्ता भए, कति घाइते अपाङ्ग भए, यस्तै खालको एउटा परिवेशको गीत, एउटा चाहिँ जनयुद्धलाई स्मरण गराउँदै र अहिले हाम्रो भनौँ न सम्बन्धित निकायमा पुगेका साथीहरू प्रलोभनमा फस्नुभयो कि कुर्सीको मोहमा फस्नुभयो कि तपाईँहरू केमा फस्नुभयो, कुन सपना बोकेर चाहिँ हिजो चाहिँ त्यत्रो जनता भनौँ त्यत्रो जनयुद्ध भयो, 19 दिने जनआन्दोलन भयो, परिवर्तित आन्दोलनहरू कस्ता कस्ता आन्दोलनहरू भए, त्यो आन्दोलनमा चाहिँ आफ्नो त्याग तपस्या बलिदान गर्नेहरूप्रति साँच्चीकै तपाईँहरू चाहिँ चिन्तित हुनु भएको छ कि छैन, साँच्चीकै शहीदहरूका सपना साकार पार्नु भएको छ कि छैन, यिनै कुराहरूमा आधारित गीतहरू आउँदैछन् मेरो चाहिँ।
अहिले बिर्सिनुभयो कि क्या हो? विषयलाई समेटेर। हजुर हजुर, हाम्रो बाडुलीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। तम्रो यो अब यो साङ्गीतिक जीवन अझै उज्जवल बनोस्, हामीले झिक्कै झिक्कै धेरै धेरै तम्रा गीत अझ सुन्न पाऊँ। हाम्रा देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीले तमरा अझ झिक्कै राष्ट्रप्रेमी गीत, राष्ट्रिय गीतहरू होइन, देशप्रेमी, हाम्रो संस्कृतिप्रेमी खालका गीतहरू यहाँबाट हामीले अपेक्षा राखेका छौँ, त्यस्ता सुन्न पाऊँ।
हजुर
यहाँको साङ्गीतिक जीवन सफल बनोस्, धेरै धेरै शुभकामना।
हजुरप्रति पनि म नतमस्तक छु यो अवसरको लागि र मेरा मनका अभिव्यक्तिहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म धेरै धेरै आभारी छु। Thank you so much.
हस्, धन्यवाद। दर्शकवृन्द, आजको बसाइमा हामीले सुदूरपश्चिम दार्चुलाका त्यो ठाउँमा जन्मिएर काठमाडौँमा सङ्घर्षशील गायक मनोज धामीसँग कुराकानी गऱ्यौँ। उहाँले गाउनुभएका गीत पनि सुन्यौँ। उहाँले आफ्नो भावना, आफूले बुझेका जानेका कुरा पनि यहाँहरूमाझ राख्नुभयो। अवश्य पनि आजको बसाइ यहाँहरूलाई मन पर्यो होला भन्ने विश्वास लिएका छौँ। कार्यक्रम बाडुली कस्तो लाग्छ, आफ्ना अमूल्य सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आगामी साता फेरि पनि यही समयमा यहाँहरूमा आज उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कार्यक्रम प्रस्तुता चाँदनी मल्ल लगायत यो बाडुलीलाई यहाँसम्म पुर्याउने, यो बाडुलीलाई अझ राम्रो बनाउने यो हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।